के तपाईँलाई थाहा छ जापानमा भूकम्प जानुभन्दा अगाडि खबर आउँछ अरे? हो, यो कुनै किंवदन्ती होइन। मलाई पनि पहिलोचोटि सुन्दाखेरि कहाँ यस्तो हुन्छ जस्तो लागेको थियो, तर साँच्चीकै नै जापानमा ए अब भूकम्प जाँदैछ भनेर केही सेकेन्ड अगाडि खबर आउँदो रहेछ। यही खबरको हिसाबमा मान्छेहरूले सुरक्षित ठाउँ खोज्ने, आफूले गरिरहेको काम रोक्ने र आफ्नो सुरक्षाको तयारी गर्ने गर्दा रहेछन्। आजको भिडियोमा चाहिँ हामी यसैको बारेमा छलफल गर्नेवाला छौँ। जापानको अर्ली वार्निङ सिस्टम के हो, यो कसरी काम गर्छ र नेपालले यसको कसरी उपयोग गर्न सक्छ। सायद नेपालमा पनि यस्तो संयन्त्र भएको भए 72 सालको भुइँचालोमा त्यति धेरै क्षति हुन्थेन कि। खास गरीमा मानवीय क्षति चाहिँ यसले कम गर्न धेरै नै सहयोग गरेको छ। यो अर्थक्वेक अर्ली वार्निङ सिस्टमको बारेमा जान्नुभन्दा अगाडि हामीले भूकम्प भनेको के हो भनेर जान्नुपर्ने हुन्छ। भूकम्प भनेको भूकम्प, भू भनेको जमिन, कम्प भनेको हल्लिनु। जमिन हल्लियो कि भूकम्प भयो। ठुलो गाडी खस्यो भने पनि भूकम्प आयो, ज्वालामुखी विस्फोटन हुँदाखेरि पनि भूकम्प गयो, केही खानीमा काम हुँदाखेरि प्रयोग भएको विस्फोटनले पनि भूकम्प जान सक्छ। कहिलेकाहीँ त ठुलो पहाड या ढुङ्गा खसेर पनि भूकम्प जान्छ। तर 72 सालको भूकम्प र त्यस लगत त्यसपछिका आए नर्मल्ली गइरहने भूकम्पहरू चाहिँ हाम्रो टेक्टोनिक एक्टिभिटीले गर्दाखेरि हुन्छ। टेक्टोनिक एक्टिभिटी भनेको चाहिँ नेपालको सतह, जुन नेपाल र इन्डियाको समग्र भूभाग छ, त्यो चाहिँ एउटा प्लेटको माथि बसेको छ र त्यो प्लेट चाहिँ बेला बेलामा समय समय समयमा यो चाइनाको प्लेटसँग घिस्रिरहेको हुन्छ। यो घिस्रिने प्रोसेसले गर्दाखेरि हामीहरूले गर्व गर्ने हिमालहरू बनेका हुन् भने हामीहरूलाई दुःख दिइरहने भूकम्प पनि यही घिस्रिने प्रोसेसले गर्दाखेरि हुने गरेको हो। यो प्लेट पनि चाइनामा घिस्रिरहेको छ र भविष्यमा भूकम्प जान सक्ने पनि सम्भावना धेरै नै छ। त्यसैले गर्दाखेरि अहिलेदेखि नै त्यसैको तयारी गयो भने भोलि हुन सक्ने मानवीय तथा सम्पत्तिको क्षति जोगाउन सकिन्छ। यही जोगाउनको लागि चाहिँ हामीले एउटा अरू धेरै संयन्त्रहरूमध्ये एउटा हो अर्थक्वेक अर्ली वार्निङ सिस्टम। हामीले त कुरा गऱ्यौँ अहिले भूकम्प कसरी जान्छ भनेर। अब चाहिँ भूकम्पको अलिकति केही पाटोहरू पनि बुझौँ है। एउटा हुन्छ हाइपोसेन्टर र एपिसेन्टर भन्ने। हाइपोसेन्टर भनेको चाहिँ जहाँबाट भूकम्प जान सुरु हुन्छ त्यो ठाउँलाई चाहिँ हाइपोसेन्टर भन्छ। तपाईँको थिचिरहेको बेलामा, धकेलिरहेको बेलामा कुनै ठाउँमा अलिकति बढी दबाब भएर उसले चाहिँ त्यहाँबाट आफ्नो ऊर्जा रिलिज गर्छ। त्यो रिलिज गर्ने ठाउँ चाहिँ त्यसलाई हाइपोसेन्टर भन्छ। त्यसको ठ्याक्कै माथि जमिनको सतहमा भएको ठाउँलाई चाहिँ एपिसेन्टर भन्छ। त्यसपछि हामी जान्नुपर्ने हुन्छ पी वेभ र एस वेभको बारेमा। पी वेभ र एस वेभ चाहिँ भूकम्प जाने बेलामा पैदा हुने तरङ्गहरू हो। पी वेभ भनेको चाहिँ जब हाइपोसेन्टरबाट ऊर्जा निस्किन्छ, उत्पादन हुन्छ, तब त्यो चाहिँ तरङ्गको रूपमा यात्रा गर्छ र यसले चाहिँ जुन मात्राबाट यात्रा गरिरहेको छ त्यसमा सङ्कुचन र तनावको असर निकाल्छ। यो चाहिँ जल, जमिन, वायु सबैबाट यात्रा गर्न सक्छ। भने एस वेभ भनेको चाहिँ यस्तो खालको तरङ्ग हो जुन चाहिँ आफूले यात्रा गर्ने डाइरेक्सनमा भन्दा त्यसको पर्पेन्डिकुलर डाइरेक्सनमा उसले असर देखाउँछ। पी वेभ र एस वेभ दुवै भुइँचालो जाने बेलामा उत्पादन भए पनि यिनीहरूको व्यवहार चाहिँ अलिक फरक छ। पी वेभ चाहिँ हजुरको एकदम छिटो छिटो यात्रा गर्छ भने एस वेभ अलिक ढिलो गर्छ र जमिनमा पी वेभले त्यति ठुलो असर नगर्ने भए पनि एस वेभले चाहिँ एकदम ठुलो असर गर्छ। सो हामीहरूले महसुस गर्ने एकदम ठुलो झट्काहरू चाहिँ धेरै जसो एस वेभको कारणले गर्दाखेरि हुन्छ। यसले गर्दाखेरि माथि तल हल्लिने, साइड साइड हल्लिने सबै खालको अनुभूति गर्ने चाहिँ एस वेभको करामत हो। यदि हामीले यही कुरालाई विश्लेषण गरेर हेर्ने हो भने चाहिँ यो दुईटा वेभ बिचको फरक फरक व्यवहारको प्रयोग गरेर भूकम्प जान लागेको खबर ठ्याक्क पाउन सक्छौँ। सो मैले अघि नै भनेको थिएँ नि जापानमा भुइँचालो जानुभन्दा अगाडि खबर आउँछ अरे भनेर। हो, यही पी वेभ र एस वेभको फरक व्यवहारको हिसाबले हेरेर त्यो अर्ली वार्निङ सिस्टम चाहिँ बनाउन सकिएको हो। यही नै पी वेभ र एस वेभको फरक फरक व्यवहारको फाइदा उठाएर जापानको अर्ली वार्निङ सिस्टम काम गर्छ। के गर्छ? पी वेभ जुन एकदम छिटो यात्रा गर्छ त्यसलाई चाहिँ सुरुमा जापानभरि भएका फरक फरक सेन्सरहरूले टिपिहाल्छ र त्यो टिपेर कति टाढा भूकम्प गइरहेछ भनेर नाप्छ। त्यो ज्ञान पाइसकेपछि चाहिँ नजिकको बस्ती यति टाढा छ र त्यहाँ चाहिँ एस वेभ पुग्न कति बेर लाग्छ भनेर हिसाब गर्छ र त्यसको भरमा चाहिँ त्यहाँको मान्छेहरूलाई तपाईँहरूसँग तयार हुन यति समय छ है भनेर खबर गर्छ। यो चाहिँ एउटा सेन्सर दुईवटा सेन्सरले हुने कुरो होइन। तपाईँको जापानभरि एकदम परिष्कृत रूपमा चाहिँ यी सेन्सरहरू छरिएका छन् र यिनीहरूले चाहिँ बेला बेलामा यसरी सिग्नलहरू नापेर कति टाढा भूकम्प छ भनेर खबर गर्छ। यसले मान्छेसँग जोगिनलाई धेरै समय नभए पनि 1 मिनट भयो भने पनि हामीहरूले धेरै ज्यान जोगाउन सक्छौँ। यो अर्ली वार्निङ सिस्टम, यो प्रविधि र त्यहाँ भइरहेको एसएमएस तथा एप सिस्टमको प्रयोग गरेर त्यहाँको जापानिज सरकारले त्यहाँको मानिसहरूलाई छिट्टै नै समयमा खबर गरेर ज्यान जोगाउन सक्ने हुन्छ। सो यो अर्ली वार्निङ सिस्टमको काम चाहिँ भूकम्पदेखि मान्छेलाई जोगाउने भन्दा पनि मान्छेलाई भूकम्प आउँदैछ है भनेर अवगत गर्ने हो। यसको होल पर्पोज भनेकै मान्छेलाई छिट्टो ज्ञान दियो, उनलाई केही समय तयारी गर्न दियो भने चाहिँ ज्यान जोगाउन सकिन्छ भनेर हो। यस्तो प्रविधिको धेरैजसो प्रयोग चाहिँ बाक्लो बस्ती भन्ने ठाउँ नजिकै गरिन्छ, जसले गर्दाखेरि चाहिँ त्यहाँ धेरै मान्छेहरू बिच भूकम्प जस्तो प्राकृतिक प्रकोप जाँदाखेरि पनि मान्छेहरू व्यवस्थित रूपमा आफ्नो ज्यान जोगाउन सकुन् र आफ्नो छरछिमेकलाई पनि जोगाउन सकुन् भनेर। त्यति भन्दा भन्दै पनि यसको लागि चाहिँ तपाईँसँग एकदम धेरै भरपर्दो सेन्सरहरू चाहिन्छ र त्यस सँगसँगै यो सेन्सरको इन्फर्मेसनलाई ट्रान्सफर गर्नको लागि तपाईँको सिग्नल टेक्नोलोजी अथवा रेडियो टेक्नोलोजी पनि त्यही अनुसारको चाहिन्छ। सकेसम्म छिटो पी वेभको सिग्नल टिपिहालौँ, अनि त्यसपछि कति टाढा रहेछ भनेर त्यसलाई प्रोसेस गरिहालौँ, अनि त्यसपछि चाहिँ अब एस वेभलाई त्यही समय ट्राभल गर्न कति बेर लाग्छ भनेर पत्ता लगाइहालौँ भन्ने चाहिँ यो होल सेटअपको गोल हो। त्यति भन्दा भन्दै पनि यो कम्प्लिटली फुल प्रुफ तरिका चाहिँ होइन। किनभने यदि कुनै पनि बस्तीको नजिकै एपिसेन्टर या हाइपोसेन्टर पऱ्यो भने चाहिँ त्यसको वेभहरू एकदम नै छिटो यात्रा गरिसक्छ, त्यो ठाउँ पुगिसक्छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेसँग यसको प्रतिक्रिया दिने, समयमै प्रतिक्रिया दिने चान्स हुँदैन। धेरैजसो यस्तो प्रविधि चाहिँ बाक्लो बस्ती नजिकै राखिन्छ, जसले गर्दाखेरि धेरै मान्छेहरूलाई जोगाउन सकियोस् भनेर। यो त भयो कसरी अर्ली वार्निङ सिस्टम काम गर्छ भनेर। हुन त जापान मात्र होइन एउटा देश जसले अर्ली वार्निङ सिस्टम प्रयोग गरेको छ। अरू भूकम्प जाने देशहरू जस्तै अमेरिकाको क्यालिफोर्निया स्टेट, त्यस लगत्तै चिले र टर्की, त्यस्तो देशहरूमा पनि यसको एकदम प्रयोग हुन थालेको छ। यस्तै प्रविधि प्रयोग गरेर मान्छेहरूको धेरै ज्यान जोगाउन सक्ने पोटेन्सियल देखेको र मान्छेहरूले चाहिँ यसलाई प्रयोग गर्न खोजेका छन् र नेपालमा पनि यसको उपयोग ठ्याक्क देख्न सकिन्छ। अर्ली वार्निङ सिस्टम नेपालको लागि नयाँ प्रविधि भने होइन। नेपालमा सानो अर्ली वार्निङ सिस्टम जस्तै फ्लड अर्ली वार्निङ सिस्टम र ल्यान्डस्लाइड अर्ली वार्निङ सिस्टम जसले बाढी र पहिरोको छिट्टो खबर गर्छ, त्यो भने अलरेडी प्रयोगमा आइसकेको हो। यही प्रयोगमा आइरहेको प्रविधिमा थपेर र त्यसमा विकास गरेर हामीहरूले अर्थक्वेक अर्ली वार्निङ सिस्टम बनाउन सक्छौँ। यसको लागि एउटा स्पेसिफिक काठमाडौँकै केस लिउँ न। काठमाडौँमा यदि हामीले अर्थक्वेक अर्ली वार्निङ सिस्टम बनाउन चाहन्छौँ भने चाहिँ काठमाडौँ सहरको वरिपरि तपाईँको सेन्सरहरू हाल्न सकिन्छ र काठमाडौँ नजिकै मार्क भएको फल्ट लाइनहरू जहाँबाट धेरैजसो भूकम्प जाने चान्स हुन्छ त्यो ठाउँहरूमा सेन्सर हालेर अब पछि आउन सक्ने भूकम्पको टेस्ट गर्न सकिन्छ। यसको लागि भने आजको भोलि नै गर्ने कुरा होइन, यसमा धेरै प्राविधिक खोजी नीति हुनै पर्ने हुन्छ, तर त्यो सबै सुरुवात नगरी हुँदैन। किन भन्दाखेरि तपाईँको पी वेभ र एस वेभको अहिलेसम्म फरक गतिको कुरा गरेँ मैले, तर कति फरक हुन्छ भनेर भनेको छैन। पी वेभ भने 6 किलोमिटर एक सेकेन्डमा यात्रा गर्न सक्छ भने एस वेभ चाहिँ साधारणतः 4 किलोमिटर एक सेकेन्डमा यात्रा गर्न सक्छ। त्यसको मतलब तपाईँको हरेक 2 किलोमिटरको दूरीको लागि एटलिस्ट 1 सेकेन्ड हामीले जोगाउन सकिन्छ। तर त्यो 1 सेकेन्ड जोगाउन भ्याइन्छ त? तपाईँको सेस्मोग्राफले सुरुमा नाप्नु पर्यो, त्यसपछि त्यो इन्फर्मेसनलाई उसले प्रोसेसरमा हाल्नु पर्यो र त्यो प्रोसेस गरेर उसले सबैलाई अलर्ट सिस्टम पठाउनु पर्यो। एक सेकेन्डमा त्यो सबै कुरा गर्नको लागि अहिलेको प्रविधिको हिसाबले अलिक गाह्रै पर्न सक्छ। तर यसमा चाहिँ तपाईँको फरक फरक ठाउँमा सेन्सरहरू अझै धेरै बाक्लो रूपमा हालियो र तपाईँको नेटवर्क कभरेज, प्रोसेसिङ टाइम सबै अलि छिटो बनाउन सकियो भने चाहिँ नसकिने भने होइन। मेरो यो भिडियोको गोल पनि मान्छेहरूलाई यसको बारेमा ज्ञान होस् र भोलि कसैले चाह्यो भने यसमा अझ बढी खोजी गरेर नेपालमा ठ्याक्कै स्पेसिफिक केसको लागि कसरी अप्लाई गर्न सकिन्छ भनेर पत्ता लगाओस् भन्ने नै हो। अर्थक्वेक अर्ली वार्निङ सिस्टमको काम भनेको चाहिँ मान्छे र ज्यान जोगाउने नै हो। 10 सेकेन्ड भए पनि 5 सेकेन्ड भए पनि मान्छेलाई खबर भयो भने उसले छिट्टो केही तयारी गर्न सक्छ भन्ने नै यसको होल पर्पोज हो। यति भन्दै आजको भिडियो यति टुङ्गाउने छु। तपाईँको नयाँ नेपाल चाहिँ सबैले भन्छ, तर कस्तो कुरामा के कुरा नयाँ नेपाल बनाउने भनेर भनिरहँदैन।
मेरो यो होल भिडियोको तात्पर्य नै कस्तो नयाँ नेपालमा कस्तो खालको स्पेसिफिक प्रोजेक्टहरू लिएर आउन सकिएला, कस्तो खालको विशेष अरू देशबाट प्रोत्साहन लिन सकिएला भन्ने कुरा नै यस भिडियोको मेरो गोल हो। यति भन्दा भन्दै पनि भूकम्पबाट सबसे धेरै सुरक्षित चाहिँ भूकम्प प्रतिरोधी घर बनाए र आफूले भवन निर्माण गर्दाखेरि इन्जिनियरको सल्लाह लिएर गरे नै हुन्छ। मेरो यो होल भिडियोको गोल भनेकै मान्छेहरूलाई कसरी अवगत गर्ने। नयाँ नेपाल, नयाँ नेपाल सबैले भनिरहेको हुन्छ, तर यो नयाँ नेपाल चाहिँ कस्ता विविध तरिकाका संसारभरिका विचारहरू प्रयोग गरेर बनाउन सकिन्छ। अरू देशमा प्रयोग भएका प्रविधि जुन नेपालमा कुन ढङ्गमा प्रयोग गर्न सकिन्छ भन्ने मेरो यो होल भिडियोको तात्पर्य हो। यति भन्दै म बिदा हुन्छु। धेरै धेरै धन्यवाद।